त्यहाँ त मलाई त साँच्चीकै भन्नुहुन्छ भने हाम्रो सभापतिको ज्यान जोखिमको डर लाग्यो नि मलाई त। म पनि गएको थिएँ नि अस्ति भैरवा, त्यहाँ ज्यान जोखिमको डर लाग्छ मलाई।
ज्यान जोखिमकै डर छ।
तपाईँ मधेस जस्तो ठाउँ भन्नु हुँदैन, तर ज्यान लिनुलाई त त्यो केही गाह्रो छैन मैले देखेको त। त्यस कारणले चाहिँ हामीलाई त त्यसको डर छ नि त अहिले।
रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेख्ने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
ओहो, तपाईँ त फेरि Medical student.
Medical त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ? तपाईँ त्यही संसदीय छानबिन समितिले भनेका त्यत्रा मान्छेहरू, अरबौँ रुपियाँ हिनामिना गरेका मान्छेहरू यहीँ हिँडिराख्नु भएको छ। उसले चाहिँ के हो, 40 वर्षभित्र भएका सबै यो चाहिँ जति पनि व्यथितिहरू छन् सबैको जिम्मेवारी यो देशमा एउटा मात्र रवि लामिछाने छ भन्ने भाष्य अति अचाक्ली भएको हुनाले मैले पनि आज बोलेको, न त म
ठिक छ, आज उसले कारागार प्रशासनले एउटा विज्ञप्ति निकालेको छ रवि लामिछानेको विषयमा प्लाइवुड हामीले भत्काएर जाली लगाइसक्यौँ लगायतका कुराहरू निकालेको छ।
जाली लगायौँ, टेलिफोनको सुविधा हामीले दिएकै हो सुरुवातदेखि,
टेलिफोनको सुविधा छ, मान्छे भेटघाट गर्न पनि दिएका छौँ।
टेलिफोन पनि त्यसरी दिएको जस्तो मलाई लाग्दैन।
भेटघाट त हामीले दिएको दिएछौँ।
चाहिएको भेटघाट त म आफै गएर भेटेर आएको नि। उहाँ चाहिँ त्यही कोठामा बाहिरबाट के पनि देखिँदैन, अँध्यारो, त्यो उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई फलामको रड भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर बेन्चमा बसेर जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा ठ्याक्कै त्यही हो,
फलामको। हजुर हजुर,
वास्तविक त्यही हो ठ्याक्कै।
वास्तविक त्यही हो, ठ्याक्कै एआईले बनायो होला तर ठ्याक्कै त्यही हो।
एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
तर होइन, एआई त आजकलको प्रविधि हो, तर केही फरक छैन।
ओके ओके,
बरु त्यो एआईले त सफा सुग्घर राम्रो देखाएको छ, तर त्यहाँ गएर साँच्चीकै हेर्दा त त्यति सफा सुग्घर पनि छैन।
छैन।
अति भयो भनेर मैले बोलेको न, म तपाईँले देखिराख्नुहोस्, म त्यसरी बोल्ने मान्छे पनि होइन। तर अचाक्ली भएपछि, अति भएपछि त उहाँले हामीलाई चाहिँ अराजक भयो, अनैतिक भयो, कुनै के भयो भन्नुहुन्छ। तर हामीले त आवाज उठाएको त अन्यायको खिलाफमा हो नि त, हामीले आवाज उठाएको भ्रष्टाचारको खिलाफमा हो नि, हामीले गरेको चाहिँ अत्याचारको विरुद्धमा हो नि त। त्यसरी त गर्न पाइँदैन। हामीले मात्रै होइन, किन मानव अधिकारले पनि भनिरहेछ। जवाफ त उहाँले दिनु पऱ्यो। मैले त प्रश्न सोधेँ नि त, प्रश्न सोधेँ, त्यसको बारेमा के हो त उहाँले बोल्नुपर्छ सदनमा आएर। मैले देखेको बोल्नु पऱ्यो, त्यो भने मैले
ए गृहमन्त्रीजीले तपाईँले आज जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाब चाहिँ दिनुपर्छ भन्ने तपाईँको माग हो।
दिनुपर्छ नि त्यो त, किनभने त्यस्तो कुरा त गर्न पाइएन नि, होइन?
तर उहाँ आफै कानुनको स्टुडेन्ट हो, उहाँ पनि कानुन व्यवसायी पनि हो, उहाँले यतिसम्म गर्नुहुन्छ होला भन्ने मान्यज्यू।
त्यही त्यो पनि मैले भने अन्त म त्यसरी मलाई पनि आश्चर्य लाग्छ, मैले पनि त्यो अपेक्षा गर्दिनँ।
त्यही त, सुन्दा पनि आश्चर्य लागिरहेछ।
मैले अघि नै भनेँ नि, मैले त उहाँबाट नैतिकता, माननीय रमेश लेखक जस्तो मान्छेले नैतिकता देखाएन भने अरू कसले देखाउँछ यहाँ? मैले त त्यसरी भनिरहेको छु, मैले उहाँलाई त माथि नै राखेर भनिरहेको छु नि त, तर उहाँले देखाउनु भएन। त्यति हुँदा हुँदा अब उहाँको बारेमा त माननीय हाम्रो पहिला पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले उहाँको नामै किटेर बोलेको भिडियो पनि त हामीले सार्वजनिक रूपमा हेरेकै छौँ, त्यो पनि मैले आज भनेकै हो।
त्यो पनि भन्नुभयो।
त्यति मात्र होइन, अरू पूर्व न्यायाधीशहरूले पनि त्यसको बारेमा कुरा नगर्नु भएको होइन। मैले त्यो चाहिँ भनिनँ मैले, किन सञ्जालमा धेरै नभएको हुनाले, व्यक्तिगत कुरा मात्रै भएको हुनाले मैले भनिनँ। तर सुशीला कार्कीज्यूको त छापछाप्ती मिडियामै आएकै छ नि त, भन्यो भने त्यसरी न्यायालय प्रभावित गर्ने। अनि मैले चाहिँ केही पनि लिन्न जिम्मा, म चाहिँ नैतिकतामा केही पनि जिम्मा लिन्न भन्ने त मिलेन नि त। उहाँले चाहिँ वास्तवमा राजीनामा दिनु पनि पर्थ्यो नैतिकताको, उहाँले पनि नैतिकता देखाउनु भएन नि त, आफ्नै मानकमा पनि उहाँले नैतिकता देखाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। अब त्यो लामो खोलामा धेरै पानी बगिसक्यो। तर अहिले फेरि अस्ति जुन हाम्रो, मैले आज म धेरै कराएको चाहिँ किनभने हाम्रो सभापतिको जुन दिन पेशी थियो, मैले पनि त तपाईँहरूले सञ्चारकर्मीको समाचार सुन्ने हो र मलाई पनि त्यो प्रुफ त छैन, म कुनै फेरि त्यस्तो पदमा पनि छैन कि मैले त्यो भेरिफाई गर्ने, तर समाचारमा आएका कुराहरू प्रश्नहरू उठेपछि त हामीले पनि बोल्नु पऱ्यो नि त। उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुनसक्छ त? त्यो हुँदैन नि, त्यस्तो कुरा त गर्न भएन नि। त्यस कारण त्यस्तो कुराको जवाफ त उहाँले दिनु पऱ्यो। मैले त प्रश्न सोधेँ नि त, प्रश्न सोधेँ, त्यसको बारेमा के हो त उहाँले बोल्नुपर्छ सदनमा आएर। मैले देखेको बोल्नु पऱ्यो, त्यो भने मैले
ए गृहमन्त्रीजीले तपाईँले आज जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाब चाहिँ दिनुपर्छ भन्ने तपाईँको माग हो।
दिनुपर्छ नि त्यो त, किनभने त्यस्तो कुरा त गर्न पाइएन नि, होइन?
तर उहाँ आफै कानुनको स्टुडेन्ट हो, उहाँ पनि कानुन व्यवसायी पनि हो, उहाँले यतिसम्म गर्नुहुन्छ होला भन्ने मान्यज्यू।
त्यही त्यो पनि मैले भने अन्त म त्यसरी मलाई पनि आश्चर्य लाग्छ, मैले पनि त्यो अपेक्षा गर्दिनँ।
त्यही त, सुन्दा पनि आश्चर्य लागिरहेछ।
मैले अघि नै भनेँ नि, मैले त उहाँबाट नैतिकता, माननीय रमेश लेखक जस्तो मान्छेले नैतिकता देखाएन भने अरू कसले देखाउँछ यहाँ? मैले त त्यसरी भनिरहेको छु, मैले उहाँलाई त माथि नै राखेर भनिरहेको छु नि त, तर उहाँले देखाउनु भएन। त्यति हुँदा हुँदा अब उहाँको बारेमा त माननीय हाम्रो पहिला पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले उहाँको नामै किटेर बोलेको भिडियो पनि त हामीले सार्वजनिक रूपमा हेरेकै छौँ, त्यो पनि मैले आज भनेकै हो।
त्यो पनि भन्नुभयो।
त्यति मात्र होइन, अरू पूर्व न्यायाधीशहरूले पनि त्यसको बारेमा कुरा नगर्नु भएको होइन, मैले त्यो चाहिँ भनिनँ मैले, किन सञ्जालमा धेरै नभएको हुनाले, व्यक्तिगत कुरा मात्रै भएको हुनाले मैले भनिनँ। तर सुशीला कार्कीज्यूको त छापछाप्ती मिडियामै आएकै छ नि त, भन्यो भने त्यसरी न्यायालय प्रभावित गर्ने, अनि मैले चाहिँ केही पनि लिन्न जिम्मा, म चाहिँ नैतिकतामा केही पनि जिम्मा लिन्न भन्ने त मिलेन नि त। अब हाम्रो सभापतिको अब अड्डासारकै कुरा भन्नुहोस् न, 40 दिन 42 दिन भइसक्यो अड्डासारको, उसको अधिकार हो त्यो त पाउने। ऊ कसरी बसेको छ के बसेको छ भन्ने कुरा पनि तपाईँ आफै विचार गर्नुहोस् त। अहिले आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई त्यहाँ थुनिराख्दा चाहिँ उहाँहरूलाई त्यो सबै कैदी सरह छ, केही हामीले गरेको छैन भन्नुहुन्छ। त्यही ठाउँमा भोलि नेपाली काङ्ग्रेसको सभापतिलाई थुनेको भए उहाँले के गर्थ्यो त्यो भन्नुहोस् न। त्यहाँ नेकपा एमालेको सभापतिलाई त्यो ठाउँमा राखेको भए, राजनीतिक कैदीबन्दी त्यो ठाउँमा राखेको भए के गर्नुहुन्थ्यो भन्ने त्यो त्यति सोच्नु पर्दैन त, त्यो पनि सोच्नुपर्छ।
तर अड्डासारको विषयमा म पोजिटिभ छु भन्दै हुन्थ्यो हिजो कानुन समितिमा गृहमन्त्रीज्यूले।
होइन, पोजिटिभ भएर कहिले त नि थुन्ने बेलामा चाहिँ तपाईँ एकैछिनमा उहाँ कोठामा गएर निर्णय हुन पाएको छैन, कोठामा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न भ्याउनेहरूले उसले कागज पनि नलिकन चाहिँ पक्राउ पुर्जी पनि नलिकन पक्राउ गर्न जानेहरूले अहिले 41 दिनदेखि म पोजिटिभ सोच्दैछु भन्न मिल्छ त? तपाईँ आफै विचार, हामी सबै अब बुद्धि भएका विवेक भएका मान्छेले त एनालाइज गर्नु पर्यो। त्यो जनताहरूले अहिले राम्रोसँग बुझेका छन्। त्यसैले मैले भने कि तपाईँले जेसुकै भन्नुहोस्, तर 38 लाख जनताले त हामीलाई सपोर्ट गरेका छन् नि, त्यो त हामीले कुनै बल गरेर होइन, उहाँहरू आफै आएर हस्ताक्षर गर्नुभएको छ। त्यस कारण जनतादेखि डराउनु, जनताको सोचदेखि डराउनु, त्यस कारण जनताभन्दा माथि कोही हुँदैन। राजनीतिक कर्मीहरू जनताको सेवा गर्न आएका मान्छे हुन्, त्यसैले त्यो कुराको हेक्का रहोस् भनेर मैले भनेकै हो।
भनेको मुद्दा प्रभावित पार्न खोजियो भन्ने
हस्, thank you.
हो, एकदम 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 हो।
यहाँहरूको आशंका हो मान्यज्यू।
त्यसैले है त
सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो गर्छ
गर्दो रहेछ त, गर्दो रहेछ त, अब के गर्ने, गर्दो रहेछ त देखिराखेको छ। त्यो गरेको होइन भने उहाँहरूले बोल्नु पर्यो त्यो कुरा। त्यस्तो हो त, जवाफ दिनुपर्छ, एकदम दिनुपर्छ, एकदम दिनुपर्छ, दिनुपर्छ।
भनेको गृहमन्त्रीज्यूले यसमा जवाब दिनुपर्छ तपाईँहरूको माग भनेको।
त्यसैले त मैले आज सदनमा बोलेको, अति भयो भनेर मैले बोलेको न म तपाईँले देखिराख्नुहोस्, म त्यसरी बोल्ने मान्छे पनि होइन। तर अचाक्ली भएपछि, अति भएपछि त उहाँले हामीलाई चाहिँ अराजक भयो, अनैतिक भयो, कुनै के भयो भन्नुहुन्छ। तर हामीले त आवाज उठाएको त अन्यायको खिलाफमा हो नि त, हामीले आवाज उठाएको भ्रष्टाचारको खिलाफमा हो नि, हामीले गरेको चाहिँ अत्याचारको विरुद्धमा हो नि त। त्यसरी त गर्न पाइँदैन। हामीले मात्रै होइन, किन मानव अधिकारले पनि भनिरहेछ। त्यहाँ त मलाई त साँच्चीकै भन्नुहुन्छ भने हाम्रो सभापतिको ज्यान जोखिमको डर लाग्यो नि मलाई त। म पनि गएको थिएँ नि अस्ति भैरवा, त्यहाँ ज्यान जोखिमको डर लाग्छ मलाई।
ज्यान जोखिमकै डर छ।
तपाईँ मधेस जस्तो ठाउँ भन्नु हुँदैन, तर ज्यान लिनुलाई त त्यो केही गाह्रो छैन मैले देखेको त। त्यस कारणले चाहिँ हामीलाई त त्यसको डर छ नि त अहिले।
रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो त, बाहिरबाट केही नदेख्ने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
ओहो, तपाईँ त फेरि Medical student.
Medical त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ? तपाईँ त्यही संसदीय छानबिन समितिले भनेका त्यत्रा मान्छेहरू अरबौँ रुपियाँ हिनामिना गरेका मान्छेहरू यहीँ हिँडिराख्नु भएको छ। उसले चाहिँ के हो, 40 वर्षभित्र भएका सबै यो चाहिँ जति पनि व्यथितिहरू छन् सबैको जिम्मेवारी यो देशमा एउटा मात्र रवि लामिछाने छ भन्ने भाष्य अति अचाक्ली भएको हुनाले मैले पनि आज बोलेको, न त म
ठिक छ, आज उसले कारागार प्रशासनले एउटा विज्ञप्ति निकालेको छ रवि लामिछानेको विषयमा प्लाइवुड हामीले भत्काएर जाली लगाइसक्यौँ लगायतका कुराहरू निकालेको छ।
जारी लगायौँ, टेलिफोनको सुविधा हामीले दिएकै हो सुरुवातदेखि,
टेलिफोनको सुविधा छ, मान्छे भेटघाट गर्न पनि दिएका छौँ।
टेलिफोन पनि त्यसरी दिएको जस्तो मलाई लाग्दैन।
भेटघाट त हामीले दिएको दिएछौँ।
चाहिएको भेटघाट त म आफै गएर भेटेर आएको नि। उहाँ चाहिँ त्यही कोठामा बाहिरबाट के पनि देखिँदैन, अँध्यारो, त्यो उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई फलामको रड भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर बेन्चमा बसेर जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा ठ्याक्कै त्यही हो,
होला, हजुर हजुर,
वास्तविक त्यही हो, ठ्याक्कै।
वास्तविक त्यही हो, ठ्याक्कै एआईले बनायो होला, तर ठ्याक्कै त्यही हो।
भनेको एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
तर होइन, एआई त आजकलको प्रविधि हो, तर केही फरक छैन।
ओके ओके,
बरु त्यो एआईले त सफा सुग्घर राम्रो देखाएको छ, तर त्यहाँ गएर साँच्चीकै हेर्दा त त्यति सफा सुग्घर पनि छैन, थोत्रे फोहोर छ, सबै बाहिर पनि के के राखिरहेको छ, त्यस्तो छ के होइन।
छैन भनेको साँपै एउटा छिराएर पनि
सिद्धिहाल्यो नि। त्यस कारणले चाहिँ नियत यही देश हो नि त, मदन भण्डारीलाई सिद्ध्याउने पनि यही देशमा छन् होइन।
दरबारभित्रै हत्याकाण्ड हुन्छ,
अमर लामालाई, ड्राइभर अमर लामालाई सिद्ध्याउने पनि यही देशमा छन्।
खुलेआम गोली हानियो।
दरबारभित्र सुरक्षा कति थियो।
दरबारभित्र पुरा हाम्रो राजा वीरेन्द्रको सन्तानलाई सिद्ध्याउने पनि यही देशमा छन् भनेदेखि त हामी डराउनु स्वाभाविक हो है त।
हस् हस् मान्यज्यू,
हस्,
हस्, thank you
धन्यवाद।
धन्यवाद।
डाक्टर साहब, thank.
हुन्छ।